काठमाडौँको माइतीघर मण्डला फेरि एकपटक आन्दोलनकारी युवाहरूको आवाजले गुन्जिएको छ। केही साता अगाडि मात्र सडकमा उत्रिएका जेन जी आन्दोलनका युवाहरूमध्ये घाइते भएका धेरैजना आज त्यसै ठाउँमा धरना बस्दै आफ्नो अपुरो न्यायको व्यथा पोखिरहेका छन्। उनीहरू कोही ढिलो आए, केहीलाई हातले समातेर ल्याइयो, कसैको शरीर अझै कमजोर देखिन्थ्यो, तर सबैको अनुहारमा एउटै चमक थियो, लडाईँ अझै सकिएको छैन, न्याय अझै आउन बाँकी छ। जेन जी आन्दोलनले देशभरि फैलिएको ती दिनहरूको असर आजसम्म पनि कम भएको छैन। सरकार ढाल्ने शक्ति बनेको यो आन्दोलनले धेरै युवाहरूलाई घाइते बनायो, धेरैलाई मन मस्तिष्कमा चोट दियो र धेरैलाई राजनीति हेर्ने दृष्टिकोण नै बदलिदियो। तीमध्ये केही आज माइतीघरमा बसेर हातमा प्लेकार्ड उठाइरहेका छन्, नेपाल आमालाई न्याय खै, छानबिन आयोग कहाँ हरायो, भ्रष्टाचारीलाई कारवाही कहिले, हाम्रा माग पूरा भएको खै जस्ता प्रत्येक प्रश्न प्लेकार्डमा मात्र होइन, उनीहरूको आँखामा पनि स्पष्ट देखिन्थ्यो। यी प्रश्नहरू सरकारलाई मात्र होइन, पुरै व्यवस्थालाई सोधिएको जस्तो लाग्थ्यो। युवा पुस्ताको विश्वासमा लागेको चोट अहिलेसम्म पुरै निको हुन नसकेको प्रमाण जस्तै भएर। यता जेन जी आन्दोलनकै क्रममा सरकारबाट अपदस्थ भएका एमाले नेताहरू र समर्थकहरू भने अर्को तयारीमा थिए। नेकपा एमाले घोषणा गर्न लागेको नेसनल भोलिन्टियर फोर्स NVF हालको वातावरणमा निकै चर्चाको केन्द्रमा छ। पार्टीले यसलाई युवाहरूको अनुशासित र लक्षित सङ्गठन भनेर वर्णन गरे पनि यसको उद्देश्य र स्वरूपबारे धेरैले प्रश्न उठाइरहेका छन्। यसैबीच शुक्रबार माइतीघरदेखि नयाँ बानेश्वरसम्म हुने मार्च पासका लागि एमाले समर्थित युवाहरू बिहानैदेखि नागरिक उड्डयन प्राधिकरणको कार्यालय अगाडि भेला हुन थाले। कतिपय मोटरसाइकलमा, कतिपय पैदल एकसाथ नाराबाजी गर्दै झण्डा फहराउँदै आफ्नो प्रदर्शनको तयारीमा थिए। तर विडम्बना जस्तै एकै ठाउँमा दुई फरक धारका युवा, एक पक्ष घाइते भएर न्याय खोज्दै अर्को पक्ष नयाँ शक्ति संरचना घोषणा गर्न उत्साहित। यस्तो भिडन्तको सम्भावनाले सुरक्षाकर्मीहरूलाई निकै सजग बनायो। माइतीघर वरिपरि ठूलो सङ्ख्यामा प्रहरी परिचालित गरियो। सडकको चहलपहल एकाएक बदलियो र हावामा हल्का तनावको स्पर्श महसुस गर्न सकिन्थ्यो। आत्तिएको भिड होइन, तर जोखिमपूर्ण परिस्थिति, सुरक्षाकर्मीहरूको नजर, नेताहरूको बयान र युवाहरूको भावनाले निर्माण गरेको वातावरण। जेन जी आन्दोलनका घाइतेहरू सडक किनारमा बसिरहेका थिए। केहीले शरीरमा पट्टी बाँधेका थिए। यद्यपि उनीहरू आफ्ना घाउ देखाएर सहानुभूति खोजिरहेका थिएनन्। उनीहरूको उद्देश्य थियो राज्यले दिएको चोटको उत्तर राज्यकै निकायबाट माग्ने। उनीहरू त्यही समयमा उठेका थिए जब एमालेका युवाहरू अगाडि बढ्दै थिए। दुई ध्रुव, दुई राजनीतिक ऊर्जा एउटै सडकमा, तर फरक दिशामा। युवाहरूबीच पछिल्ला दिनहरूमा आएको तिक्तता राजनीतिक बहसभन्दा पनि सामाजिक संवादको विषय बनिसकेको छ। माइतीघर नयाँ बानेश्वर क्षेत्रमा प्राय सबैले सुनेका थिए जेन जी आन्दोलनकारी र एमाले सम्बद्ध युवाहरूबीच एकअर्काप्रति आक्रामक अभिव्यक्तिहरू आदान प्रदान भइरहेको छ। सामाजिक सञ्जालमा पोस्ट गरिएका तीखा टिप्पणीदेखि सडकमा देखिने आक्रोशपूर्ण व्यवहारसम्म यी सबैले वातावरणलाई संवेदनशील बनाइदिएको छ। सुरक्षाकर्मीहरूले पारित आदेशको शैलीमा सतर्कता अपनाएको देखिन्थ्यो, किनभने दुवै समूह भावनात्मक रूपमा चर्को स्थितिमा थिए। माइतीघरमा बसिरहेका घाइते युवाहरूको माग फेरि पनि उही थियो, छानबिन आयोग तुरुन्त गठन होस्, आन्दोलनमा भएको बल प्रयोगको निष्पक्ष अध्ययन होस्, जिम्मेवारहरूको पहिचान र कारवाही होस् र भविष्यमा युवाहरूको आवाजलाई बलपूर्वक थिचिने अभ्यास अन्त्य होस्। उनीहरूको भनाइमा आन्दोलनका दिनहरूमा जुन अन्याय भएको छ त्यसलाई बिर्सेर अगाडि बढ्नु इतिहाससँग विश्वासघात हुनेछ। आन्दोलनमा घाइते भएका मध्ये एक युवक भन्छन्, हामी सडकमा दङ्गा खोज्न आएका होइनौँ, हामीले देखेको र भोगेको कुरा न्यायका लागि ल्याएका हौँ। सरकारले छानबिन आयोग बनाउँछ भनेको थियो, तर अहिलेसम्म केही चलेन, हामी किन पर्खिरहे जस्तै भएर चुप लाग्नु। उता एमालेमा भने अर्कै गतिमा तयारी भइरहेको थियो। पार्टीले एनभीएफलाई आफ्नो नयाँ अभियानको प्रतीक बनाएर घोषणा गर्न लागेको थियो। स्वयंसेवी शक्ति, युवा परिचालन, राष्ट्रिय भावना जस्ता शब्दहरूले भरिएको प्रचारमा पार्टी उत्साहित देखिन्थ्यो। तर विरोधीहरू भन्छन् यो सङ्गठनले समाजमा वैचारिक टकराव झनै बढाउन सक्छ। माइतीघरमा यी दुई मनोभावनाको ठोक्किनु एक प्रकारको प्रतीक जस्तै बन्यो। देशको राजनीतिक ध्रुवीकरण एकै ठाउँमा दृश्यत प्रकट भएको क्षण। यद्यपि अवस्थालाई नियन्त्रित राख्न सुरक्षाकर्मीहरूको भूमिका महत्त्वपूर्ण रह्यो। उनीहरूले सडकमा ब्यारिकेड राख्ने, भिडलाई भिन्न भिन्न भागमा राखे र सम्भावित विवादलाई टाढैबाट रोक्ने प्रयास गरे। धेरैले यसलाई विवेकपूर्ण कदम भन्दै प्रशंसा पनि गरे। युवा समूहहरू पनि बिहानैदेखि आक्रामक थिएनन्। उनीहरूका भावना उग्र भए पनि उनीहरूको उद्देश्य स्पष्ट थियो, आफ्नो समूहको घोषणा वा आफ्नो समूहको न्यायको लडाईँ। धरनामा बसेका युवाहरूको अनुहारमा एउटा कुरा स्पष्ट देखिन्थ्यो, देश चलाउने नेतृत्वप्रति गहिरो निराशा, तर देशप्रतिको आस्था अझै जिउँदो।
उनीहरूले प्लाइकार्ड उठाए जस्तै आफ्ना आवाजहरू पनि उठाए, शान्त तर दृढ शैलीमा। उनीहरूको आवाजको प्रतिध्वनि निकै गहिरो थियो, किनकि त्यो केवल उनीहरूको व्यक्तिगत पीडाको आवाज थिएन, त्यो समग्र युवा पुस्ताले व्यक्त गर्दै आएको ठूलो प्रश्नको प्रतिध्वनि थियो। हाम्रो भविष्यमा हाम्रो आवाज सुन्ने को हो? यी दुवै घटना एकै दिन एकै ठाउँमा नेपालको वर्तमान राजनीतिक द्वन्द्वको सोझो चित्र हो। एकातिर न्याय माग्ने युवा, अर्कोतिर शक्ति संरचना पुनर्संयोजन गर्ने पार्टी, एकातिर पीडा, अर्कोतिर तयारी। एउटै सडकमा दुई अलग दृष्टिकोण, तर देश भने उही हो, आफ्ना युवाहरूको हातमा रहेको भविष्यसँगै उभिएको। माइती घरको त्यही भिडमा एउटा कुरा सबैले महसुस गरे, देश अहिले एउटा संवेदनशील मोडमा छ। न्याय खोज्ने युवाहरूलाई जवाफ दिन सकिएन भने यो पीडा अझ गहिरो होला। उता राजनीतिक दलहरूले युवाहरूलाई आफ्नो सङ्गठनात्मक शक्ति बनाउँदै लगे भने समाजभित्रको असन्तुलन अझै बढ्न सक्छ। हरेक कदम सोचेर चाल्नुपर्ने, हरेक निर्णय सावधानीपूर्वक लिनुपर्ने समय यही हो। दिन ढल्दै जाँदा पनि माइतीघरमा अझै केही युवकहरू बसिरहेका थिए। उनीहरूको प्लेकार्ड हल्लिन छाडेको थियो, तर शब्दहरू अझै त्यत्तिकै तीखा थिए। उनीहरूको आवाज चुप भए पनि उनीहरूको प्रश्न अझै जिउँदो छ, न्याय कहिले हुन्छ?